कसको नाउँमा प्रार्थना गरिरहेको छ भन्ने कुरा पनि थाहै हुँदैन। अनि कतिजना यस्तो व्यक्तिहरू हुन्छन्, आज प्रभुलाई को भगवान हो अथवा को परमेश्वर हो भन्ने कुरा पनि ठिक प्रकारले नबुझेको कारणले गर्दा आज कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। तर प्रार्थना चाहिँ अचम्मको कुरा चाहिँ के छ भन्दा चाहिँ प्रार्थना चाहिँ सबै संसारका मान्छेले गर्छन् है। कसैले मन मनमा गर्छन्, कसैले रुखलाई यही होला प्रार्थना सुन्नुहुने भनेर प्रार्थना सुन्छन्। आज हाम्रो बुबा बाजेको जमानामा हामीले हेऱ्यौँ भने हामी कति हिन्दू ब्याकग्राउन्डबाट आएकाहरूलाई थाहा छ है, घरमा ढुङ्गा राखी राखी आज पूजा गरेर पनि प्रार्थना गर्छन्। त्यो चाहिँ के गरेको भन्दा चाहिँ उनीहरूले पनि के गरेको, सबैले प्रार्थना त गरेको, तर त्यो प्रार्थनाको सुनवाई चाहिँ कसरी हुन्छ अथवा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा नै हुँदैन। अनि कतिवटा चाहिँ यस्तो हुँदो रहेछ, जस्तै अँध्यारोमा गोली हानेको भन्छ नि होइन, अँध्यारोमा गोली हान्दा नि कहिलेकाहीँ चाहिँ लाग्यो भन्छ कि। अनि कतिवटा चाहिँ गरेको प्रार्थनाहरूको चाहिँ उत्तर अर्कै प्रकारले अथवा त्यो बाई मिस्टेक अथवा के भन्ने त्यसलाई होइन, भनौँ न परमेश्वरलाई नै नगरेको प्रार्थना पनि कतिचोटि चाहिँ अब अटोमेटिकली उनीहरूको पुरा हुँदाखेरि चाहिँ मैले यसरी भाकल गरेको थिएँ, मैले यो प्रार्थना गरेको थिएँ, पुरा भयो भन्ने खालको चाहिँ उहाँहरूले सोध्छन्। तर त्यो एक्ज्याक्ट त्यो प्रभुबाट चाहिँ भएको हुँदैन होइन। आज संसारको मान्छेहरूले हामीले हेऱ्यौँ भने भाकल राखी राखी आज विभिन्न प्रकारका बलिहरू चढाएर प्रभुलाई के गरेका हुन्छन्, प्रार्थना गरेका हुन्छन्। तर उनीहरूले दुःखको कुरा उनीहरूले चाहिँ कसलाई प्रभु प्रार्थना गर्नुपर्छ, साँचो परमेश्वर को हो भन्ने कुरा पनि जानेको हुँदैन। तैपनि के गरेको हुन्छ, प्रार्थना चाहिँ गरेका हुन्छन्। त्यो भयो एक प्रकारको मान्छे भयो, संसारभरिको मान्छे भयो होइन। कसैले सूर्यलाई हेरेर पूजा गर्छन्, प्रार्थना गर्छन्, कसैले विभिन्न संसारको बनावटी कुराहरूलाई पनि हेरेर उनीहरूले चाहिँ के गर्छन्, प्रार्थना गर्छन्। अनि अर्को भयो अब विभिन्न प्रकारका आफ्नो आफ्नो अब भगवानहरू भन्छन् होइन, आफ्नो आफ्नो गड भन्छ, देवताहरू भन्छन्, उनीहरूले प्रार्थना गर्छन्। त्यो भयो अर्को छुट्टै होइन। अब मुस्लिमहरू भयो, उनीहरूले पनि के गर्छन्, प्रार्थना चाहिँ गर्छन्। अनि अर्को कुरा हाम्रो विश्वासी जीवनमा हाम्रो विश्वासीहरूले पनि प्रार्थना गर्छन्। अनि लिमिटेड प्रार्थना मात्र के गर्नुहुन्छ, प्रभुले सुन्नुहुन्छ। अनि प्रार्थना सबैले गर्छौँ, तर सबैको प्रार्थनाको सुनवाई चाहिँ हुँदैन अथवा त्यसको उत्तर चाहिँ आउँदैन। अब यसको सम्बन्धमा हामीले हेऱ्यौँ भने हामीले बार बार हेर्छौँ किन हाम्रो प्रार्थना सुनवाई हुँदैन भन्ने कुरा पनि हामीले अस्ति नै हेरिरहेको थियौँ। आजको सम्बन्ध चाहिँ त्यतातिर हामी जाँदैनौँ। आज अर्कै टपिकबाट म तपाईँहरूलाई कुरा गर्छु। बाइबलमा एकजना यस्तो नामी व्यक्ति हुनुहुन्छ, जो सबैलाई थाहा भएको व्यक्ति हुनुहुन्छ। उहाँको प्रार्थना चाहिँ के गर्नुभयो, प्रभुले सुन्नुभयो। अब यो सबैलाई थाहा छ, प्रायः हाम्रो प्रार्थनाको सेवाहरूमा चाहिँ यो अरू अरू झुन्डहरूमा पनि प्रायः यो वचन चाहिँ हेरिन्छ। तर आज चाहिँ मैले चाहिँ त्यो प्रार्थना चाहिँ किन सुनाइ भयो भन्ने विषयमा अलिकति हेरेर अनि हामी प्रार्थनामा जान्छौँ ल। प्रार्थनाको वचन हो, हामी प्रार्थनाको वचनमा चाहिँ हामी वचनलाई लम्ब्याउँदैनौँ, तर हामी चाहिँ प्रार्थनामा चाहिँ समय बिताउँछौँ ल। आज एकजना यस्तो व्यक्ति थियो, उहाँको प्रार्थना चाहिँ प्रभुले सुन्नुभयो। त्यही सम्बन्धमा हामी हेरौँ ल। अनि त्यो प्रार्थना चाहिँ किन सुनाइ हुनुभएको रहेछ भन्ने विषयमा अलिकति हामी हेरौँ, अनि त्यहाँबाट हामी प्रार्थनामा जान्छौँ। आउनुहोस् त, तपाईँहरूले मसँग आउनुहोस्। पहिलो शमूएलको पुस्तक, यो सबैलाई थाहा भएकै अध्याय हो, यो इतिहास हो, यो सबैलाई थाहा छ। तरै पनि आज यो प्रार्थना चाहिँ किन सुनाइ भयो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई बताउन खोजेको। आउनुहोस् त, पहिलो शमूएलको पुस्तक एउटा पद पढेर हामी प्रार्थना गरौँ त। पहिलो शमूएल 1 अध्यायको तपाईँहरूले एउटा प्रार्थना गरिदिनुहोस्, के अरे एउटा पद पढिदिनुहोस्। 27 पद एकजनाले पढिदिनुहोस् त। पहिलो शमूएल 1 अध्यायको 27 पद।
यस बालकका निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले उहाँबाट जुन माग मागेकी थिएँ परमप्रभुले मलाई सोही कुरा दिनुभएको छ।
हजुर। हामी प्रार्थना गरौँ ल। बाइबल वचन पढेमा प्रभुले आफ्नो छोरालाई आशिष दिनुभएको होस्। हामीले पढेको गएको खण्डमा अगुवाईको निम्ति हामी प्रार्थना गरौँ। जीवित धर्मी विश्वासयोग्य प्रेम पिता परमेश्वर, अति नै पवित्र अनि महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनसम्म प्रभुले सम्हाल्नुभयो। विशेष हामीलाई मण्डलीको सूचना मुताबिक सोमबार 7 बजेदेखि यसरी प्रार्थनामा जुट्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। अनि प्रार्थनाको सम्बन्धमा हामीले पहिलो शमूएलको पुस्तक 1 अध्यायको 27 पद पढेका छौँ। अब योबाट तपाईँले गहिरो प्रकारले आफ्नो छोराछोरीहरूसँग बात गर्नुहोस् अनि यो वचनलाई, यसका रहस्यको कुराहरूलाई प्रभु प्रकट गर्नुहोस्। यर्मिया 33:3, याकूब 1:5, यूहन्ना 14:26, फेरि पनि कलस्सी 4:3-4 पद अनुसार, फेरि पनि 6 पद अनुसार प्रभु परमेश्वरले बात गर्नुहोस्। मलाई पनि तपाईँ परमेश्वरलाई अगुवाई गर्नुहोस्। मलाई खालि तपाईँले मुखपात्र बनाउनुहोस्, मलाई क्रुस पछाडि लुकाउनुहोस् र तपाईँ परमेश्वर आफै भइकन तपाईँको छोराछोरीहरूसँग बात गरिकन उहाँहरूको हृदयलाई त्यो प्रकारले आनन्दित हृदय तपाईँले तुल्याइदिनुहोस्। ठेस ठोकर लाग्नुदेखि तपाईँले बचाइदिनुहोस्। बोल्ने म होइन, तपाईँ भइदिनुहोस् भन्दै वचनमा अघि चाहँदै प्रार्थना बिन्ती प्रभु येशू मसीहको नाममा चढाउँछु, पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हामीले यहाँनिर यो अध्याय त पढ्नु पर्थ्यो, सबै पढ्नु पर्थ्यो, तर एउटै मात्र पद पढ्यौँ किनभने यो चाहिँ समय बचाउनुको निम्ति। यहाँनिर चाहिँ 27 पदमा चाहिँ जे कुरा मैले मागेको थिएँ त्यो कुरा चाहिँ मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुभयो भनेर बताउनु भएको छ। पढौँ त फेरि एकचोटि।
यस बालकका निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले उहाँबाट जुन माग मागेकी थिएँ परमप्रभुले मलाई सोही कुरा दिनुभएको छ।
परमप्रभुले चाहिँ सोही कुरा, जे कुरा मागेको थिएँ त्यो कुरा चाहिँ प्रभुले दिनुभयो भनेर यहाँनिर बताउनु भएको छ। यहाँ स्पेसल एकजना व्यक्ति हो, यहाँ चाहिँ हन्नाको विषयमा कुरा गरिएको छ। अनि यस्तो यस्तो पात्रहरू छ बाइबलमा चाहिँ, त्यो चाहिँ लिमिटेड पर्सनहरू मात्र छ जसको प्रार्थना चाहिँ कसले, परमेश्वरले, साँचो परमेश्वरले चाहिँ सुन्नुहुन्छ, होइन, सुन्नुभएको प्रार्थनाहरू हो। अनि सबैको प्रार्थना जसरी प्रभुले सुन्नुहुन्न, अनि यहाँ लिमिटेड यो चुनिएका केही व्यक्तिहरूको प्रार्थना चाहिँ प्रभुले सुन्नुभएको मध्येमा चाहिँ एकजना दिदी हुनुहुन्छ, यहाँनिर चाहिँ हन्ना थियो होइन, उहाँको नाम चाहिँ हन्ना हो। अनि उहाँको प्रार्थना चाहिँ प्रभुले सुन्नुभयो। अब किन सुन्नुभयो भन्ने विषयमा हामी थोरै कुराहरू हेर्नेछौँ। यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ हन्ना चाहिँ यहाँनिर एकजना यस्तो एउटा बाँझी स्त्री हुनुहुन्थ्यो अथवा उहाँको चाहिँ कोख बन्द गरिएको थियो अथवा बन्द भएको थियो भनेर यहाँनिर प्रभुको वचनले बताउँछ। 5 पद पढिदिनुहोस् त।
तर हन्नालाई तिनले दुई गुणा भाग दिए, किनभने तिनले हन्नालाई प्रेम गर्थे, तर परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो।
यो चाहिँ प्रभुबाटै भएको थियो। अनि यहाँ चाहिँ प्रभुले चाहिँ उनको गर्भ बन्द गरिदिनु भएको थियो भन्छ। अब यो संसारमा जीवन जिउँदाखेरि थाहा हुन्छ है मान्छेहरूलाई, अब यो जीवन जिउँदै गर्दाखेरि चाहिँ कस्तो कस्तो परिस्थितिहरू आउँछ है, कति हेपाई, निन्दा, अब विभिन्न प्रकारको खेदो सतावटमा भएर चाहिँ हामी जानुपर्छ। हामी परिवारमा बस्छौँ, तर परिवारमै पनि हामीले विभिन्न प्रकारको खेदो निन्दाहरू चाहिँ हामीले खाइरहेको हुन्छौँ। त्यो मध्येमा यहाँनिर हन्ना जो चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, यो चाहिँ उहाँ पनि यस्तो एउटा परिस्थितिमा चाहिँ आफ्नो जीवन गुजारा गरिराख्नु भएको थियो होइन। यहाँनिर चाहिँ उहाँको आज जुन प्रकारले चाहिँ जसरी उहाँको कोख चाहिँ बन्द गर्नुभएको अथवा बन्द भएका थिए, तर यहाँनिर चाहिँ उसलाई एकदमै अब यो सतावटहरू खेदोहरू चाहिँ उसलाई आउँथ्यो होइन, यहाँ चाहिँ चिडाउँथ्यो भन्छ। अनि यहाँनिर चाहिँ एकदमै उसको विषयमा चाहिँ यहाँनिर भनौँ न दुःखको साथ चाहिँ जीवन जिरहेका थियो भनेर यहाँनिर चाहिँ बताउँछ। तर हन्नाले चाहिँ सबै कुरालाई चाहिँ बिर्सेर प्रभुमै माथिमा चाहिँ यहाँ के गरिरहेको छ, आशा गरिरहेको छ, अनि प्रभुकै बाटो हेरिरहेको छ यहाँनिर चाहिँ हन्नाले। अनि त्यो खेदोमा भएर जाँदाखेरि उहाँको हस्बेन्डले उहाँलाई सम्झाउँदाखेरि पनि अझ त्यो सान्त्वना चाहिँ उहाँले कहाँबाट पाएन, आफ्नो हस्बेन्डबाट चाहिँ पाएको छैन। तर यो कुरा चाहिँ उहाँले चाहिँ सबै कुरालाई चाहिँ यहाँनिर चाहिँ बिर्सेर चाहिँ उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, प्रभुप्रति नै यति साह्रो भर परिरहेको छ के। त्यसैले यहाँनिर हन्नाको जीवनबाट हामीले एउटा कुरा हेऱ्यौँ भने चाहिँ उहाँले चाहिँ आज संसारबाट नपाएको त्यो सान्त्वना चाहिँ यहाँनिर प्रभुबाट पाएको हामीले देख्न सक्छौँ। किनभने यहाँनिर उहाँको पति अथवा उहाँको हस्बेन्डले चाहिँ उहाँलाई के गर्दै थियो, सम्झाउँदै थियो, किन तिमी रुन्छौ, तिम्रो छोराछोरीहरू भन्दा के म छैन र, मैले तिमीलाई के भनेको थिएँ र भनेर यहाँनिर बताउँदैछ होइन। तर उहाँलाई चाहिँ विरोधीहरूले चाहिँ आज तिनलाई चाहिँ साह्रै यहाँनिर चाहिँ के गर्थ्यो भन्छ, चिडाउँथिन् भन्छ। चिडाउनु भनेको अब अहिलेको विषयमा हेर्ने हो भने होइन, अब सायद बे गरेर हुनुपर्छ। अब यहाँनिर त्यति अब खुलाएर त लेखेको छैन, सायद बे गरेर यहाँ कति वर्षसम्म नानी बाबु नभएको होला होइन, कोख बन्द गरेको थियो अथवा बन्द भएको थियो। अब यो परिस्थितिमा होइन, अब हाम्रै नेपाली समाजमा पनि विभिन्न प्रकारको हेपेर बोल्ने चलन थियो। अब यहाँनिर कति आज वर्ष भयो के भयो अब त्यहाँ त लेखिएको छैन, तरै पनि चाहिँ यति साह्रो चाहिँ उहाँलाई कुडाउँथिन् चिराउँथिन् भन्छ। त्यो खेदोमा चाहिँ भएर के गर्नुभएको थियो भन्न चाहिँ जानु परेको थियो। पढिदिनुहोस् त, 6 पद पढिदिनुहोस् त।
अनि उनकी विरोधीले उनलाई उनलाई साह्रै चिढाउँथिन्, किनभने परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो।
7 पद पनि पढिदिनुहोस् त।
अनि वर्षै पछि यस्तै हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तब पनिन्नाले उनलाई चिढाउँथिन्, यसैले उनी रुन्थिन् र खाना खाँदिनथिन्।
हेर्नुहोस् त, उहाँको जीवन यस्तो खेदोमा भएर, एउटा विश्वासीको जीवन चाहिँ यस्तो खेदोमा भएर पनि कहिलेकाहीँ जानुपर्छ होइन। कुनै कुरा हाम्रो जीवनबाट फल नलाग्न सक्छ कहिलेकाहीँ हाम्रो जीवनबाट। हाम्रो परिवारहरूले चाहिँ हामीले सोचेको जस्तो जीवन हामीले जिउन नसकिरहेको हुन्छौँ कि कतिचोटि। अब यो चाहिँ भयो एउटा यहाँ चाहिँ एउटा गर्वको कुरा गर्दैछ भने अब हाम्रो जीवनमा पनि यो गर्व बाहेक अरू धेरै कुराहरू हुनसक्छ। जस्तै परिवारले चाहिँ हामीमा आश गरेको कुराहरू हुनसक्छ, तर त्यो कुराहरू चाहिँ हामीले फुलफिल गर्न नसक्दा, त्यो कुरा चाहिँ हामीले प्रदान गर्न नसक्दा आज हाम्रो जीवनमा पनि आज यस्तो खेदोहरू चाहिँ हाम्रो जीवनमा आउँछ। तर पनि आज हन्नाले गरेको चाहिँ, आज हन्नाले चाहिँ जुन प्रकारले सबै कुरा बिर्सेर प्रभुमा चाहिँ भरोसा राखेको छ, त्यो भरोसा चाहिँ हामीले राखेर हामीले चाहिँ निरन्तर प्रभुलाई प्रार्थना गर्यौँ भने चाहिँ अनि हाम्रो प्रार्थना चाहिँ के हुन्छ, प्रभुले सुन्नुहुन्छ। यो चाहिँ भयो हाम्रो विश्वास अनि हाम्रो सान्त्वना चाहिँ हामीले कहाँबाट पाउँछौँ, प्रभुबाट मात्रै पाउँछौँ भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ। यहाँनिर उहाँको पतिले उहाँलाई सम्झाउन त खोजेको, तरै पनि त्यो सान्त्वना चाहिँ उसले अथवा उहाँले चाहिँ पाउनु भएको थिएन। पढिदिनुहोस् त 8 पद।
तब उनका पति एल्कानाले उनलाई भने, हन्ना तिमी किन रुन्छौ र किन खाँदिनौ? तिम्रो हृदय किन शोकित छ? के म तिम्रा निम्ति 10 जना छोराहरूभन्दा उत्तम होइन र?
हेर्नुहोस् त तिमी यो छोराछोरी नभएको खण्डमा किन रुन्छौ, किन शोकित हुन्छौ? मैले के भनेको थिएँ र? के म तिम्रो छोराहरू अथवा तिमीले जन्माउन लागेको छोराहरूभन्दा अथवा 10 जना भन्दा पनि म उत्तम होइन र भनेर यहाँनिर सान्त्वना दिँदैछ। तरै पनि यो सान्त्वना चाहिँ आज यो सान्त्वना चाहिँ उहाँले अझै पनि पाउन सक्नु भएको छैन। त्यसैले उहाँ चाहिँ परमेश्वरको भवनमा गएर यति साह्रो भक्कानिँदै प्रभुसँग प्रार्थना गरेको छ। त यस्तो प्रकारले चाहिँ उहाँले प्रार्थना गरेको छ भन्छ। उहाँ चाहिँ हृदयको पीरमा डुबेर आफ्नो प्राण नै अथवा चाहिँ के चाहिँ आफ्नो यो जीवन नै प्रभुमा चाहिँ समर्पण गरिकन चाहिँ प्रार्थना गरिराख्नु भएको छ। पढिदिनुहोस् त 10 पद।
अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन्।
हजुर। यहाँ चाहिँ हेर्नुहोस् त, भक्कानी चाहिँ रुनु भएको छ। अब यस्तो प्रकारले चाहिँ हन्नाले एउटा प्रार्थना गरेको छ। यहाँनिर 11 पद हामीले पढ्यौँ भने चाहिँ यो कुरा चाहिँ बुझ्छौँ। ल पढिदिनुहोस् त 11 पदमा चाहिँ यस्तो अब यहाँनिर चाहिँ एउटा प्रभुले चाहिँ यहाँनिर हामीलाई वचनमा रहस्यको कुरा राखिदिनु भएको छ कि 11 पद पढिदिनुहोस् त।
अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नी दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईँकी दासीलाई भुल्नुहुन्न, तर तपाईँकी दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन।
यहाँ चाहिँ प्रभुले यस्तो साह्रो यहाँनिर हन्नाको प्रार्थना चाहिँ छ। हन्नाले चाहिँ यहाँनिर हो, हन्ना त्यो बेलामा केमा परेको थियो? खेदोमा परेको थियो, निन्दामा परेको थियो। तरै पनि हन्नाले त्यो कुरालाई चाहिँ परवाह राख्नु भएन। उहाँले चाहिँ त्यो खेदोको बावजुद पनि यस्तो प्रकारले प्रार्थना गर्न सक्यो नि। अनि यहाँनिर चाहिँ आज खास यहाँनिर आज हन्नाको प्रार्थनाको सुनवाई चाहिँ किन भयो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई बताउँछु। यहाँनिर चाहिँ हन्नाले चाहिँ छ नि आफ्नो खाँचोलाई कहिले पनि देखेन, अथवा हो उहाँ चाहिँ खेदोमा जानुभएको थियो, तरै पनि उहाँले चाहिँ परमेश्वरको आज त्यहाँनिर भवनको खाँचो चाहिँ यहाँनिर देख्नुभयो। आज यस्तो व्यक्तिहरू हामी बन्नुपर्छ। प्रभुले हामी प्रत्येकलाई सहायता गरेका हुन् है। त्यो प्रकारको आज हन्नाले जस्तो आज मण्डलीको खाँचोलाई देख्ने व्यक्तिहरू चाहिँ हामी बन्नुपर्छ, जसरी हन्नाले चाहिँ मण्डलीको खाँचोलाई देखे। अझ यो अचम्मको कुरा चाहिँ एउटा सानो बालकलाई लगेर एउटा यो दुध छुडाएपछि मन्दिरमा लगेर अर्पण गरेको छ। यो भाग अर्कै भयो। तरै पनि यहाँ अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर यो मन्दिर थियो, अहिलेको हिसाबले हामीले बुझ्ने हो भने मण्डली भनौँ। यो मण्डलीमा चाहिँ एकदमै गडबडीका कुराहरू चाहिँ त्यो बेलामा भइरहेको थियो। अनि त्यहाँनिर पुजारी एली हुनुहुन्थ्यो, यहाँनिर हामीले हेऱ्यौँ भने। अनि एलीको छोराहरूले चाहिँ प्रभुको आज सेवा राम्रोसँग गरेको थिएन, अनि उनीहरूले चाहिँ प्रभुलाई चिन्दा पनि चिन्दैन थियो भन्छ। अनि त्यो प्रभुको घरमा जति पनि ल्याएको त्यो भेटीहरू छ नि, त्यो भेटीहरू चाहिँ उनीहरूले गलत प्रकारले चाहिँ प्रयोग गरिरहेको थियो भन्छ। अनि हो पछि उनीहरूले उनीहरूलाई प्रभुले दण्ड त दिनुभयो, तर त्यो बेलामा त्यो मन्दिरमा चाहिँ एउटा यस्तो अझ त्यो गडबडी भइरहेको थियो। जुन प्रभुको आदर गर्नु पर्थ्यो, प्रभुलाई ल्याएको त्यो बलि भेटीहरू चाहिँ जुन प्रभुको नाममा चाहिँ अर्पण गर्नु पर्थ्यो, तर उनीहरूले चाहिँ ती व्यक्तिहरूले चाहिँ के गरिरहेको थियो, भ्रष्ट पारिरहेको थियो भन्छ। आउनुहोस् त, यो कुरालाई चाहिँ के गर्यो भन्नुहोस् त। अब हन्नाले चाहिँ देखेको रहेछ कि यो कुरालाई चाहिँ अचम्मको कुरा छ। आउनुहोस् त 3 पदमा, तपाईँहरूले 3 पदमा आउनुहोस् त, 3 पदमा तपाईँहरूले एउटा पद पढिदिनुहोस् त। हामी 2 पदकै एउटा उति ऊ पढौँ त। पहिला एउटा के पद पढौँ भने 16 पदको मुनिपट्टि पढिदिनुहोस् त। होइन, माथिदेखि पढौँ ल, बुझ्नको लागि माथिदेखि पढौँ त।
2 अध्यायको ब्रदर।
हजुर, 2 अध्यायको 16 पद पढिदिनुहोस् त।
अनि त्यस मानिसले उसलाई तिनीहरूले बोसो चाहिँ तुरुन्तै जलाइहालुन्, त्यसपछि तिम्रो मनले चाहेको जति तिम्रा निम्ति लैजाऊ भन्यो भने त्यसले यसलाई जवाफ दिन्थ्यो, अह, तर तिमीले मलाई अहिले दिनुपर्छ, नत्र भने म यो जबरजस्त लैजानेछु।
अनि 12 पद पढिदिनुहोस् त।
12। एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे।
हेर्नुहोस् त, यहाँनिर पुजारी, अब एली भनेको चाहिँ त्यो बेलाको महापुजारी, त्यो बेला मन्दिरको महापुजारी। अब महापुजारीको छोराहरूले चाहिँ के गर्दैन थियो भन्छ, हेर्नुहोस् त, परमेश्वरलाई नै चिन्दैन थियो भन्छ। कस्तो आज त्यहाँनिर दुःखको आज त्यो मतलब त्यो एउटा मन्दिरमा जुन प्रकारको त्यहाँनिर व्यवस्था लागू हुनुपर्थ्यो, जुन प्रकारले चाहिँ प्रभुको सेवा हुनुपर्थ्यो, त्यहाँनिर चाहिँ प्रभुको सेवा चाहिँ गलत प्रकारले भइरहेको थियो। आज महापुजारीको छोराहरूले प्रभुलाई चिन्दैन थिए। अनि यहाँनिर जुन हामीले अघि 16 पद पढ्यौँ, अनि यहाँनिर चाहिँ जुन प्रकारले प्रभुका निम्ति बलि भेटीहरू चलाउने चलन थियो, जब बलि र भेटीहरू चाहिँ आउँथ्यो, उनीहरूले चाहिँ प्रभुलाई भन्दा अगाडि चाहिँ उनीहरूले आफैले खान्थ्यो भन्छ, पहिला आफैलाई चाहिँ छुट्याएर राख्थ्यो भन्छ। अनि यो कुराहरू चाहिँ त्यहाँको त्यो चढाउनेहरूले अब सबैले त बोल्न सकेन होला, कोही कोही बोल्न सक्नेले होइन तपाईँले गलत गर्दै हुनुहुन्छ, यो त प्रभुलाई पहिला चढाउनुपर्छ भन्दा होइन, म दिने भए मलाई देऊ, नत्र चाहिँ के गर्दैछु अब जबरजस्ती लाँदैछु भनेर चाहिँ यहाँनिर प्रभुको भेटीलाई पनि यिनीहरूले चाहिँ दुरुपयोग गरेर चाहिँ के गरिरहेको थियो, चढाइरहेको थियो। यो कुरा चाहिँ हन्नाले देख्यो क्या, अचम्मको कुरा चाहिँ यहाँ छ है। प्रभुले आज हामीलाई रहस्यको कुरा बताउनु खोज्नु भएको कुरा चाहिँ यही हो। यो मन्दिरमा भएको त्यो बेलाको त्यो अत्याचार अनि त्यो बेलाको भएको यो मण्डलीको जुन भेटी, त्यो बलिहरू जुन दुरुपयोग भइरहेको थियो, त्यो कुरालाई चाहिँ हन्नाले देखेको कारणले गर्दा हन्नाले के भन्यो भन्नुहोस् त, तपाईँले मलाई एकजना छोरा दिनुभयो भने चाहिँ म चाहिँ त्यो मन्दिरमा अथवा म चाहिँ तपाईँलाई सट्टामा पैँचो दिन्छु भनेको छ होइन। त्यो पद पढौँ त, अघि हामीले पढेकोमा छ, त्यसमा पैँचो लेखाएको छ कि छैन हेर्नुहोस् त। अघि हामीले 11 पद पढेको थियो नि, त्यसमा पैँचो लेखेको छ कि छैन हेर्नुहोस् त। त्यसमा छैन भने हामीले यता अर्कोमा पढिदिनुहोस् त, त्यहाँ चाहिँ मैले पैँचो नै दिनेछु भनेर 28 पद पढिदिनुहोस् त।
यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएकी छु, ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएको छ।
हजुर। अनि
अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवत गरे।
हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले चाहिँ अब के गर्नेछु, एकजना यदि मलाई परमेश्वरले छोरा दिनुभयो भने म चाहिँ प्रभुको निम्ति चाहिँ अब के गर्नेछु, पैँचो दिनेछु भनेर एउटा निस्वार्थ प्रार्थना, आफ्नो यो चिन्ता र फिक्री आफ्नो लागि चाहिँ उहाँले गर्नु भएन, तर मण्डलीको चिन्ता र फिक्री अथवा त्यो मण्डलीको घटीलाई, मन्दिरको घटीलाई देखेर यहाँनिर चाहिँ एक प्रकारले यस्तो प्रकारले प्रार्थना गरेको कारणले गर्दा प्रभुले चाहिँ के गर्नुभयो, जुन कुरा मागेको थियो त्यो कुरा चाहिँ प्रभुले दिनुभयो भनेर प्रभुले हामीलाई यहाँनिर बताउँदै हुनुहुन्छ। त्यसैले आज हामीले पनि मण्डलीको खाँचोलाई देख्ने व्यक्तिहरू चाहिँ तपाईँ र म भन्नुपर्छ। अब हाम्रो पनि यो डिसेम्बर 25 होइन, अब हाम्रो यो छुट्टीको लागि सेवकाई आउँदैछ। अब हामीले अहिलेसम्म अब त्यो कहाँ के भन्ने कुराहरू चाहिँ अझै हामीले ठिक प्रकारले कन्फर्म चाहिँ गरिसकेको छैन। अब हाम्रो आजको प्रार्थनाको विषय त्यही हुनेछ, हामीले चाहिँ मण्डलीको खाँचोलाई देख्नुपर्छ। अनि मण्डलीको चाहिँ त्यो खाँचोलाई यहाँनिर हन्नाले चाहिँ कतैबाट ऋण खोजेर ल्याएर दिन्छु अथवा कतैबाट सापडी मागेर पैँचो मागेर ल्याएर दिन्छु भनेर यहाँनिर परमेश्वरलाई प्रतिज्ञा गर्नुभएको छैन। जे कुरा चाहिँ मण्डलीको खाँचोलाई देख्यो, प्रभु तपाईँले दिनुभयो भने भनेर यहाँनिर बताउनु भएको छ। त्यसैले यदि हामीले मण्डलीको खाँचोलाई देख्छौँ भने अनि हामीले चाहिँ त्यो विषयमा चिन्ता र फिक्री गर्छौँ भने अनि प्रभुलाई चाहिँ हामीले भन्यौँ भने प्रभु तपाईँले दिनुभयो भने चाहिँ म के गर्नेछु, अब त्यो मण्डलीको निम्ति म खर्चिनेछु अथवा मण्डलीको निम्ति म यो गर्नेछु अथवा मण्डलीको निम्ति चाहिँ म बलिदान गर्नेछु भनेर चाहिँ हामीले प्रार्थना गर्नुभयो भने चाहिँ अथवा हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ यो प्रार्थना चाहिँ हाम्रो के हुन्छ, साँच्चै नै प्रभुले हाम्रो प्रार्थना चाहिँ सुनवाई हुन्छ। अनि त्यो कुरा चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ अनि हामीले चाहिँ मण्डलीमा के गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। त्यसैले यहाँनिर एलीका छोराहरू यहाँनिर अधम मानिस भएर गयो, तर एली चाहिँ पछि हन्नाप्रति यति साह्रो धन्यवादी भयो, हेर तिमीले चाहिँ प्रभुलाई पैँचो दिएको कारणले गर्दा अब के हुनेवाला छ, यहाँ चाहिँ एउटा मन्दिरमा चाहिँ आशिष आउनेवाला छ, त्यसैले म तिमीलाई पनि आशिष दिन्छु भनेर यहाँनिर बताएको छ। पढिदिनुहोस् त 2:20 पद पढिदिनुहोस्। यहाँनिर एलीले पनि यो कुरा चाहिँ बुझ्यो हो। पहिला त एलीले के भन्दै थियो भने यहाँनिर एक अध्यायको पढ्नुहोस् त, तिमी त मातेर पो प्रभुसँग ऊ गरिरहेको दाखमत पिएर आएको छौ भनेर भन्दै थियो पहिला त एलीले पनि नबुझेको कारणले गर्दा। 15 पद पढिदिनुहोस् त।
तब हन्नाले जवाफ दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा।
होइन 14 ब्रदर, 14 पढिदिनुहोस् त,
हजुर।
14 पद चाहिँ पढिदिनुहोस् त ब्रदर।
अनि एलीले उनलाई भने, कहिलेसम्म तिमी मातिरहन्छौ? तिम्रो मद आफूबाट हटाइदेऊ।
हेर्नुहोस् त, कहिलेसम्म चाहिँ तिमी माथि रहन्छौ भनेर यहाँनिर भन्दैछ। 15 पद पढिदिनुहोस् त।
तब हन्नाले जवाफ दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री हुँ। मैले न त दाखमत न मदिरा नै पिएकी छु, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएकी छु।
हेर्नुहोस् त, हन्नाले त आफ्नो मनै प्रभुलाई पोखेर मेरो लागि त खाँचो होइन प्रभु, म जस्तै अवस्थामा छु तर मण्डलीको खाँचोलाई देखेको कारणले गर्दा एकजना छोरा चाहिँ अब के गर्ने, यहाँ मण्डलीमा चाहिँ के चाहिन्छ, एकजना छोरा चाहिँ चाहिन्छ, खाँचो छ, जसले चाहिँ असल प्रकारले के गर्न सकोस्, प्रभुको सेवा गर्न सकोस्। तपाईँले दिनुभयो भने चाहिँ अब म के गर्नेछु, मण्डलीमा अर्पण गर्नेछु अथवा मन्दिरमा चाहिँ म प्रभुलाई पैँचो दिनेछु भने। अब यो कुरा चाहिँ एलीले त्यो बेलामा बुझेन, तर पछि चाहिँ जब एलीले आफ्नो छोराहरू अधम हुँदै गए, प्रभुलाई चिनेनन्, त्यो मन्दिरमा त्यो दुष्ट र भ्रष्टका कामहरू चले। अनि यो कुरालाई चाहिँ पछि जब शमूएललाई चाहिँ लगेर जसरी हन्नाले चाहिँ मन्दिरमा लगेर अर्पण गर्छ नि, अनि शमूएल चाहिँ मन्दिरमा बढ्दै गर्दाखेरि अनि यो कुरा चाहिँ पछि गएर चाहिँ एलीले पनि बुझ्यो, ओ साँच्चै नै प्रभुले चाहिँ अथवा हन्नाले गरेको चाहिँ यो कुरा चाहिँ एकदमै राइट रहेछ, अथवा प्रभुको लागि उहाँले जुन कुरा मागेर मन्दिरमा दियो, मन्दिरको खाँचोलाई देखेर मागेको रहेछ भन्ने कुरा चाहिँ बुझेर यहाँनिर पछि गएर एलीले भन्दैछ, तिमीले जे कुरा गर्यौ त्यो कुरा चाहिँ प्रभुलाई तिमीले गरेको कारणले गर्दा प्रभुले अझै तिमीलाई आशिष दिनुभएको होस् भनेर यहाँ बताउँदैछ। पढिदिनुहोस् त, 2:20 पद पढिदिनुहोस् त।
अनि एलीले एल्काना र तिनकी पत्नीलाई आशीर्वाद दिएर भने, परमप्रभुले दिएको यस पैँचोको सट्टामा परमप्रभुले यी स्त्रीबाट तिमीलाई सान्त्वना दिउन्, सन्तान दिउन्। अनि तिनीहरू आफ्ना घरतिर लागे।
सन्तान दिउन्। अनि 19 पद, 21 पद अब हामीले पढ्यौँ भने अब यहाँनिर चाहिँ अरू पनि 3 छोराहरू 2 छोरीहरू जन्माइन् भनेर यहाँनिर अथवा अझै भारी आशिष चाहिँ प्रभुले दिनुभयो भनेर यहाँनिर बताएको छ। त्यसैले आजको प्रभुको वचन अनुसार आज हामीले बुझ्दा हुँदी चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ आज हन्नाले चाहिँ प्रभुबाट सान्त्वना पाएको थियो। दोस्रो कुरा चाहिँ हन्नाले चाहिँ मण्डलीको खाँचो अथवा मन्दिरको खाँचोलाई चाहिँ देखेको थियो। त्यसैले आज हाम्रो प्रार्थना सेवा चाहिँ हाम्रो विशेष फोकस चाहिँ हाम्रो के हुनुपर्छ, मण्डलीको खाँचो, मण्डलीको अभाव के छ त्यो कुरालाई चाहिँ हामीले बुझेर मण्डलीकै लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो घरको प्रार्थनाहरू भनेको चाहिँ हामीले के गर्छौँ भन्नुहोस् त, व्यक्तिगत हाम्रो प्रार्थनाहरू हुन्छ, पारिवारिक हाम्रो सेवा हुन्छ, हामी चाहिँ त्यसमा प्रार्थना गर्छौँ। तर अहिलेको यो हाम्रो जुन सेवा छ नि, अहिले हामीले गरेको यो एटेन्ड गरिरहेको सेवा, यो चाहिँ मण्डलीको सेवा हो। त्यसैले हामीले चाहिँ मण्डलीकै विषयमा फोकसमा रहेर मण्डलीको खाँचोलाई चाहिँ हामीले प्रार्थना गर्ने हामी बन्नुपर्छ। अनि मण्डलीको खाँचोलाई यदि हामीले देख्यौँ भने हामीले हन्नाले चाहिँ प्रतिज्ञा गरौँ, ताकि त्यो कुरा चाहिँ प्रभुले हामीलाई दिनुभयो भने हामी पनि के गर्न सकौँ, प्रभुलाई दिन सकौँ। अनि प्रभुले चाहिँ हामीलाई अझै त्यसमा चाहिँ दोबर तेबर प्रभुले चाहिँ हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जसको गर्भ चाहिँ प्रभुले बन्द गरिदिनु भएको थियो, यहाँनिर शमूएललाई छोडेर अर्को 5जना, यहाँनिर 3जना छोरा र 2जना छोरी चाहिँ के भएको छ, हन्नाको भएको छ। कस्तो साह्रो आशिष यहाँनिर प्रभुले दिनुभएको छ है। वचन पढाइमा प्रभुले आशिष दिनुभएको छ। एउटा पद पढेर हामी प्रार्थनामा जान्छौँ। ल आउनुहोस् त, अघि केही हामीले पढेको पद 1 अध्यायको 27 पद पढाउँदा जुन कुरा मैले मागेको थिएँ त्यो कुरा चाहिँ प्रभुले के गर्नुभयो, दिनुभयो भनेर बताउनु भएको छ। यही हन्नाले भनेको चाहिँ पनि हामीले पनि भन्न सकौँ, यो कुरा चाहिँ मैले मागेको थिएँ, प्रभुले चाहिँ के गर्नुभयो, साँच्चै नै दिनुभयो भनेर चाहिँ हामीले पनि भन्न सकौँ। त्यो भन्नको लागि चाहिँ हामीले के गरौँ, अब मण्डलीको खाँचोलाई देख्ने व्यक्ति हामी बनौँ अनि प्रभुबाट चाहिँ हामी सान्त्वना पाउँ। ल 27 पद पढेर हामी प्रार्थनामा जान्छौँ।
यस बालकका निम्ति मैले प्रार्थना गरेकी थिएँ, अनि मैले उहाँबाट जुन माग मागेकी थिएँ परमप्रभुले सोही कुरा दिनुभएको छ।
हुन्छ, प्रभुले वचन पढाइमा अनि यो वचनमा आशिष दिनुभएको होस्। भुल गल्ती भए तपाईँहरूले क्षमा गरिदिनुहोस्। कतिवटा बोल्दाखेरि अब गल्ती हुन्छ, कतिचोटि अब तपाईँलाई ठेस ठक्करको कारण लाग्न सक्छ, त्यसको लागि चाहिँ क्षमा गर्नुहोस्। ल प्रभुले पनि क्षमा गरेका हुन्। प्रभुको यो वचन अनुसार पहिलो शमूएल 1 अध्यायको 27 पद अनुसार जे कुरा चाहिँ मैले मागेको थिएँ अथवा हामीले मागेका थियौँ त्यो कुरा चाहिँ प्रभुले साँच्चै नै दिनुभएको भनेर हामीले पनि भन्न सकौँ, मण्डलीको खाँचोलाई देख्न सकौँ। ल वचन पढाइमा आशिष दिनुभयो सबैलाई प्रेमी जय मसीह।